त मेरो बुढोको थोबडा त सयौँ गुणा
त्यही त,
तेरो बुढा सुँगुरको थुतुनो परेको छ त।
यो दिदीको अनुहार चाहिँ एन्जेलिना जोलीको भन्दा राम्री रहेछ नि त नि। आमामामा, फिगर त कस्तो खतरा हो ए भइ, छुँदा छुने बित्तिकै के अरे, छुने बित्तिकै के अरे जिउ नै सिरिङ्ग हुने खालको अनुहार पनि आमामामा, कति ब्युटिफुल हो क्या दिदी तपाईँलाई।
आमामा सरिता, त कम त कति पहिला गएर पाक्यो बुढो? राम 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 राम, त त मेरो खुट्टामा बाँध्दा नि नसुहाउने खालको छस्, त्यस्तो बोल्ने औकात कसरी राखिस् बहिनी?
घाँस खानेहरू के।
होइन कि आमामा, यो भगवान्ले
तैँले पूजाको टोयलेट सफा गरेर आएकी कि फेरि भ्याएको
मेहनत गरेर, यति मेहनत गरेर जन्माएको रहेछ के बिचरा है, यता पनि छाटेर उता पनि छाटेर पुरै आमामा।
के गर्छेस्?
कति राम्री हो दिदी तपाईँ।
ताली पिट्दै बोल्दै गरेर।
तेरो पोइ छक्का, तेरो पोइ छक्का हो हस्ताले।
यसले छोराछोरी जन्माएको नाभी भएर आएकी।
छक्का भन्छेस्, तर मैले के भनेकी थिएँ र छक्का भन्नु लागेकी छिस् पागलनी?
भर्खर बिहे गरेर रहेछ, त्यस्तै छक्का भन्दा डबल छोरा आउँछ बहिनी, धेरै नकराउ।
म केही बोलेकी पनि छैन, चुप लागेर बसेको थिएँ, मलाई छक्का भन्छ साली खाते। तेरो पोइ छक्का हो र मलाई छक्का भने कि?
कति बोलेकी छेस् भन्ने कुरा, त्यो कुरा हामीले सबै कुरा रेकर्ड
बोल्छु, सत्यको लागि बोल्छु। के उखाड्छेस्, के उखाड्छेस्, के गर्छेस्?
रेकर्ड गरेर चाहिँ तेरो बाउले देखाउँछस्, कसलाई देखाउँछस् त अनि?
बोल्छु, के गर्छेस्, के गर्छेस् ल भन त, मार्छेस्? म तयार छु, ल के गर्छेस्? खाते नि।
भेडा हो त, गोठालो गर्न आएको।
अरे छक्का रे, तेरो पोइ छक्का हो।
भेडाको गोठालो गर्नुभन्दा त बरु जस्तो भेडाको
सुँगुरकै ठिक छ तँलाई त।
चुपाएर बसेको छौ छक्का छक्का रे, तेरो पोइ छक्का बुझिस्?
तिमीहरूको चाहिँ 5200वटा भेडाहरू,
धेरै नकरा। भविष्यमा तेरो बच्चा पनि छक्का होला। धेरै छक्का छक्का
को चाहिँ भेडा भयो?
त जापानिजमा बोल त, जापानिजको झन् टाँसिरहेछस् त, जापानिजमा बोल्न जान्दछ भने।
सत्यको लागि बोल्न पाइन्छ, मेरो अधिकारको कुरा हो। सत्यको लागि आवाज उठाउन पाउने मेरो अधिकारको कुरा, मैले उठाइ ल के गर्छेस्?
सत्यको प्रुफ बाहिर देखाउन चाहिँ किन
के प्रुफ? ओए ओए त
सत्य बोलेको भए सत्यको प्रुफ बाहिर ल्याएर देखाउन चाहिँ किन सकेको छैन?
त जापानको सरकार होस्,
धेरै नकर है,
भिडियो हेरेको छैन कि
त जापानको सरकार होस्, त जापानको पुलिस स्टेसन पुलिस होस्, ह साले बढ्ता हुँदो रहेछ, झ्याम झुरुम निकालिदिन्। नेपालमा बसेकी छी, नेपालको झन्डा राख्नु त कता छ कता, जापानको राख्न त लाज शरम लागेन?
जहाँको हामीलाई जहाँको राख्नु मन लाग्यो
तेरो थाप्लो, तेरो थाप्लो, तेरो थाप्लो जा, तेरो थाप्लोको राख अब, तेरो थाप्लो राख जा।
पऱ्यो कि त छक्कालाई चाहिँ के को सक सक पऱ्यो कि हामीलाई जहाँको राख्नु मन लाग्यो
तेरो पोइ छ, तेरो पोइ छक्का, तेरो पोइ छक्का, तेरो पोइ छक्का हो र तिम्रो छक्का छक्का भने कि
मेरो पोइ त छक्का छैन, मेरो पोइ छ भन्ने कुरा मलाई थाहा होला कि तँलाई आएर गरेको छ र मेरो पोइ छक्का हो भनेर तँलाई थाहा छ?
तेरो पोइ छक्का हो नि त त्यो।
होइन त, त्यस्तो छैन भने त कति
कति नाम जप्छस् तेरो छक्का पोइको साले।
मेरो छोरी देखाइदिउँ?
देखा अनि तेरो छोरी देखा, तेरो शाखा सन्तान देखा, सबै देखाउनु त आएकी, तेरो इज्जत बेच्न आएकी होइन त।
देखा न। देखा देखा देखा, दम छ ल देखा त, तेरो छोरी देखा त। चुप बसेको छक्का रे, एक चढाइ
सक्दिनस् क्या तैँले? त्यही एउटा छक्का भन्न जानेकी रहेछस्, अरू अरू बोल्न आउँदैन तँलाई, यति नै हो तेरो।
जब मैले पोइन्ट कुरा गर्छु नि, जब मैले पोइन्ट कुरा गर्छु त मेरो जेन्डरमा जान्छस्, पोइन्ट टु पोइन्ट।
यतिको बोल्ने त पास हुनुहोस् त, फेल भइस् डाइरेक्ट।
जापानको सरकार होस् त, जापानको पुलिस होस् त, भन त।
पुरुप, त्यो पुरुप त दिइरहेको छ त, तेरो बुढो तेरो साथमा रहेछ त, बाउलाई होस्, तेरो दिमाग छैन, तँलाई औषधि खुवाउनु पर्छ डिप्रेसनको, त्यही हो।
साले पागलले आइमाई, नेपालमा बसेको थियो, नेपालको झन्डा राख्नु त कता छ कता छ, जापानको राखेर अझ ठुल्ठुलो जापानको सरकारभन्दा ठुल्ठुलो कुरा नगरे।
अस्तिदेखि नै सबै कुरा
ल अनुसारको कुरा गर, ल अनुसारको कुरा गर। यति गर्छस् भने नि, गर्ने हो भने ल अनुसारको, जापानको ल अनुसारको कुरा गर, बुझिस्? धेरै पत्ता पत्ता नगर, नभुक।
भिडियो एउटा पनि बनाएको छैन कि, तर कतिसम्म नेपाल
बहिनी यता सुन है, यता सुन, एउटा कुरा भन्छु कि
कोहीले बनाएको छ, कोहीले बनाएको छ भिडियो? मेरो लागि तेरा हुटुटुले कति भिडियो बनाएको छ, तर मैले तिमीलाई के जवाब दिएँ?
भिडियो तिमीहरूको बनाएन भनेर नभन ल। मेरो भिडियो नि तिमीहरूले
चुपचाप लाएर बसेको छु, केही भनेकी छु?
के अरे बनाएको छौ तिमीहरूले, बुझ्यौ कि नै?
कराउँछे।
ओ पतौरी, भिडियो उठाएको छ त, हेर्न गएर आइडीमा।
जा गएर हेर। मलाई यति छक्का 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 भने, तर मैले बाल मतलबै दिइनँ। किन दिइनँ? किनकि सत्यको आवाज बन्द गर्ने तिम्रो सब व्यक्ति आउँछ भन्ने थाहा छ त हामीलाई, थाहा छ।
नेपालमा दिउँसभरि गएर बेल्ची हान्छ अनि बेलुका आएर कमेन्ट कुदाउँछ पालोको लागि। खातेहरू के बोले त्यो?
सही भनेको तँलाई त यति पनि कम भयो, टोइलेट सोर्ने मान्छेलाई बेल्चा हान्छु भने चाहिँ धन्न।
विदेशमा गएर दुनियाँको टोयलेट सोर्ने जुठो राम्रो
सुन्नु न, म बोलौँ एकचोटि।
ओए विदेशमा जति पनि छ नि दुःख परिश्रम गरेर खाएका छन्, बुझिस्?
अनि नेपालमा
याद गर, रेस्पेक्ट तरिकाले बोल। विदेशमा भएको मान्छेहरूलाई धेरै नकरा।
तँ पनि विदेशमा छैनस्, तँ यहीँ छस्, तेरो सबै भिडियो मैले हेरेको छु के थाहा छ?
हेर मेरो भिडियो मजाले हेर, तेरो आँखा च्यात्तिने गरी हेर।
हेलो हेलो, सबैजना म्युट बस्नु त एकचोटि म बोल्छु ल, मलाई बोल्न दिनु ल।
कति बढ्ता बोले कि।
हेलो सुन्नु ल, सुन्नु ल, तपाईँहरू सबैजना म्युट बस्नु, म ब्याटल गर्ला भन्न चाहन्छु होइन। मस्तानी हजुरलाई पनि मैले केही भनेको छैन होइन। हजुर अब प्रकृतिले नै धोका दिएको मान्छे पर्नु भएन, तेस्रो लिङ्ग हजुरलाई मैले केही भन्दिनँ होइन, हजुरको केही छैन।
अनि निशाजी हेर्न, म चुप लाएर बसेकी थिएँ, म चुप लाएर बसेको थिएँ, यो आफै मलाई छक्का छक्का किन भने? म त मसँग यससँग जाय लागेकी थिइनँ त, यो आफै आएर मलाई छक्का छक्का भन्ने हो त यसले।
हजुर चुप लाउनु न, सबैजनाले म्युट गर्नु न, म एउटा कुरा भन्छु कि मेन कुरा राख्न दिनु।
म चुप लाएर बसेकी थिएँ, सुनेकी थिएँ त मैले यसको कुरा त।
त्यस्तो होइन हजुरलाई प्रकृतिले नै त्यस्तो बनाएको छ कि तपाईँलाई भन्नुपर्ने केही छैन होइन।
होइन भन, मलाई भन, तर पोइन्ट टु पोइन्ट कुरा गर क्या, पोइन्ट टु पोइन्ट कुरा गर, तर जेन्डरमा नजाऊ न।
तपाईँलाई प्रकृतिले
जब पोइन्ट टु पोइन्ट जित्न नसकेपछि किन जेन्डरमा जान्छन् मान्छेहरू, किन जाने त?
हजुर त्यही भएर हजुर एकचोटि म्युट बस्नु त। म मेन भनेको म ब्याटल गर्ल मलाई मैले पहिल्यैबाट हेर्थेँ होइन, ब्याटल गर्लको लाइभ मैले पहिल्यैबाट हेर्थेँ, मन पर्थ्यो। तर अहिले मलाई के लाग्यो भने तपाईँहरूले अब तपाईँहरूको कन्ट्रोभर्सी के हो पर्सनल मलाई थाहा भएन होइन। पूजा दिदी र तपाईँको पैसाको लेनदेनले गर्दा अहिले यहाँसम्म आउने कन्ट्रोभर्सी के थियो? पूजा दिदीको यो हाम्रो हुटुटु आइडी नबन्ने बेलामा हाम्रो ब्यान भएको थिएन भने पूजा दिदीको अहिले कसरी ब्यान भयो? तपाईँहरूले यो जानी बुझी तपाईँहरूले नै जानी बुझी मान्छे लगाएर तपाईँहरूले रिपोर्ट गरेर यो यस्तो भयो, ब्यान भयो। तपाईँहरूको यो गर्नुपर्ने रिजन के हो तपाईँहरूको?
हेर्नुहोस् है सिस्टर, कुरा क्लियर सुन्नुहोस्।
तपाईँहरू कोही पनि नबोल्नु न, ब्याटल गर्ललाई बोल्न दिनु न।
हामी लाइभ बसिरहेको थियौँ होइन, हामी लाइभमा थियौँ, हामी लाइभबाट थाहा पाएको कुरा,
म तपाईँहरूको लाइभमा आएको होइन नि त, सुन्नुभयो मस्तानी?
मान्छेलाई
हामी लाइभबाट थाहा पाएको।
मस्तानी हजुरलाई म
जसरी
गर्नु फुर्सदै छैन
रेस्पेक्ट गरेर बोलेको होइन।
हजुरले हामीलाई दोष लगाउनु भएको छ नि,
हामीसँग।
सुन यता निशा भन्ने यता सुन।
पाप अवश्य लाग्छ, भगवान् सत्य छन्।
बोलाउनु है सबैजना, तपाईँहरूलाई मैले रेस्पेक्ट गरेको छु।
हेर्नुहोस्
म मेन भनेको म होस्टको लाइभमा आएको छु, होस्टलाई बोल्न दिनु है। हजुरहरू कोही पनि नबोल्नु होला प्लिज।
ल तपाईँहरूसँग चाहिँ मैले रिपोर्ट हानेर आइडी उडेको भन्ने प्रुफ लिएर आउनु। मैले भने नि म यो उसै चलाउँदिनँ, टिकटकै चलाउँदिनँ, लिएर आउनु।
रिपोर्ट हानेर आइडी नउडेको भए तपाईँहरूले पार्टी मनाउनु पर्ने उद्देश्य चाहिँ के हो त?
त्यही त,
पार्टी मनाउनु पर्ने, पार्टी गर्नुपर्ने उद्देश्य के हो तपाईँहरूको?
त्यो चाहिँ तपाईँले प्रुफ लिएर आउनु। मैले भने नि
पूजा दिदीले त रुकुम रोल्पादेखिका मान्छेहरू, जाजरकोट कतिजनाको मान्छेहरूको चुलो 1 रुपियाँ नकमाउने मान्छेलाई 500 रुपियाँ भयो भने कमाउने बाटो बनाइदिनु भयो नि त पूजा दिदीले। तपाईँहरूलाई नै रिसिभी गर्नुपर्ने पर्सनल रिसिभी हो त, पर्सनल्ली तरिकाले जानु पर्यो नि त। यसरी मिडिया सोसल मिडियामा आएर यस्तो नानाभाती भनेर तपाईँहरूले यस्तो गर्न पाउनुहुन्छ भन्नुहोस् त?
प्रुफ हेरौँ।
ल दिदी, ल सुन्नुहोस् है मेरो कुरा, मेरो कुरा अब चाहिँ हजुरले सुन्नुपर्छ है।
तपाईँहरू कोही नबोल्नु है, म मेन होस्टको लाइभमा आएको छु, होस्टलाई नै बोल्न दिनु होला है।
अब हामी सबजना लाइभ बसिरहेको थियौँ, हामी सबजना लाइभमा बसेको बेला आफै अकाउन्ट गएको थाहा पाएको हामीले।
तपाईँहरूलाई मैले चिनेको छैन है, सुन्नुभयो? तपाईँहरूलाई मैले चिनेको छैन, म ब्याटल गर्ललाई चिनेर आएको हो। मस्तानी अरू यहाँ कतिजना बस्नुभएको छ मैले उहाँहरूलाई चिनेको छैन, सिर्फ मैले चिनेको छु त ब्याटल गर्ललाई मात्र चिनेको छु। म ब्याटल गर्लको लाइभमा आएको छु, हजुरहरू कोही पनि नबोल्नु होला प्लिज।
हामीले नै चिनेको छैन, हामीले नै चिनेको छैन, चिन्नु नै छैन,
हेलो हेलो, हामी चाहिँ किन नबोल्नु अरे? हामी नि बोल्ने भनेर आएका नि त। अनि तपाईँ एक्लै
हामीले त
तपाईँहरू नबोल्नु न,
बोल्नु भनेर तान्नु भएको
चिनेको छैन,
म त होस्टको लाइभमा आएको छु नि त, तपाईँहरू लाइभ खोल्नु, तपाईँको
होइन होला नि त उहाँले।
हामीले चिनेको छैन, चिनेको
लाइभमा गएर बोल्छु म।
अनि हजुर पनि
छैन,
ब्याटल गर्लको लाइभमा आएको त म किन तपाईँहरूसँग बोल्छु?
हजुरको लाइभ खोलेर बोल्नुहोस् न, हामी पनि बोल्ने भनेर गफ गर्न
तिमी आफ्नो लाइफ खोलेर
तपाईँहरू
आएको, हाम्रो आफ्नो मान्छे
बोल न, किन
मलाई
हो
तेरो लाइफमा आएर
यिनीहरूसँग
भनेर हामी
र
यिनीहरूसँग बोलेर साध्य लाग्दैन क्या, यिनीहरू बोलेर साध्य लाग्दैन,
बोल्नु पर्यो त अनि?
बोल्नु बोल्नु, सबैले खोल्नु, सबैले खोल्नु।
बोलेर बुझ्ने टाइपको मान्छे भइदिए भयो भने यिनीहरूले बुझ्दैनन् कि भने कि मान्छे हाम्रो हुटुटु ग्रुपको मान्छेहरूले कतिजनाले
अब
सरिता, सरिता, हजुर
10, 20,
आफ्नो कुरा राख्नु
चुप लागेर
25 हजार,
निशाजीले पनि
बस्नुहोस् है, हजुर बोल्दै
70 हजारसम्म
अब।
नबोल्नुहोस्, बरु हजुर चाहिँ निशा दिदीबाट केही
मान्छेले पैसा निकालेको छ। अनि
पकाएर
सिक्नुहोस् क्या, बुझ्नु पनि।
पूजा दिदीले आइडी बनाएर, ल मैले नि जेरोबाट नि मैले आइडी
हजुर त यति डिसरेस्पेक्टफुल मान्छे हो नि, केही सिक्नुहोस् निशाबाट।
तपाईँहरूलाई बोल्नुपर्ने
बनाएको छु, एक रुपियाँ पैसा
हजुर त चुप लागेर बस्नुहोस्
आवश्यकता
मैले दिएको छैन
त एकछिन,
छैन नि त।
भनेपछि
म त
धेरै नबोल्नुहोस्, कता
यिनीहरूलाई रिस किन उठेको के?
ब्याटलको लाइभमा आएको
कुरा नगर्नुहोस् सरिता।
रिस त किन उठेको यिनीहरू?
छु, तपाईँहरू बाँकी यो ब्याटल गर्लले राखेको 5-6 जना मान्छे भरौटीहरूसँग बोल्न आएको होइन नि त। म मेन भनेको ब्याटल गर्लसँग आएको, तपाईँहरूको ब्याटल गर्ल तपाईँको र पूजा दिदीको पर्सनल्ली कुरा के हो?
तिमी चाहिँ के पूजाको भरौटी
तपाईँहरू पर्सनल्ली तरिकाले जाने, सोसल
ए भरौटे चाहिँ कसलाई
भएर आएको?
मिडियामा
भने कि नि फेरि?
हँ?
आएर यसरी कसैको पनि चरित्रहीन गर्ने अधिकार तपाईँमा पनि छैन।
तिमी चाहिँ पूजाको भरौटी भएर आएको?
म यति भन्न आएको। र तपाईँहरूलाई पूजा दिदीले
यति
पतर
जापानमा 5
भन्नु त आउनुभयो तपाईँ होइन, तर
पतर नगर त धेरै।
करोडको घर किन्नुभयो अथवा
हाम्रो
निशाजी।
5 करोडको गाडी किन्नुभयो, तपाईँहरूलाई त्यसमा डाहा गर्नुपर्ने, रिस गर्नुपर्ने कुनै आवश्यकता छैन, बुझ्नुभयो?
हाम्रो
सक्नुहुन्छ भने जापानमा हुनुहुन्छ तपाईँले पनि कमाएर देखाउनुहोस्, तपाईँले पनि जापानमा 5 करोड होइन 10 करोडको घर किनेर देखाउनुहोस्, बुझ्नुहोस्?
ए हजुर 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 हजुर
10 करोडको घर किनेर देखाउनुहोस्, अनि बल्ल पूजा दिदीलाई
ल जाऊ अब, जाऊ जाऊ जाऊ,
हजुर हजुर
प्रश्न गर्नुहोस्।
ल जाऊ जाऊ, निस्किहाल ल।
हजुर हजुर, हुन्छ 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 हजुर हुन्छ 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 हजुर हुन्छ हुन्छ हजुर हुन्छ हुन्छ हुन्छ,
जाजरकोट रुकुम रोल्पादेखिको मान्छेहरूले 5 रुपियाँ नकमाउने मान्छेहरूले 5,000 10,000 कमाउने बाटो जिरो कोइनबाट आउनुभएको छ, जिरो कोइनबाट कमाएर यति खोजिनु भएको छ नि, उहाँहरूको रोजीरोटी तपाईँहरूले खोज्नु भएको छ होइन? तपाईँहरूलाई यसको आँसु छ नि अवश्य लाउँछ। मान्छेहरूले भन्छन् प्रकृतिले दिएको तेस्रो लिङ्गीको सरप लाग्छ भन्छन् नि, तपाईँहरूलाई यो रुकुम रोल्पा जाजरकोटदेखिको केही गर्न नसक्ने 5 रुपियाँ नकमाउने मान्छेहरूको आँसु यति लाग्छ कि तपाईँहरू पछुताउनु पर्ने
हजुर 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 हजुर, लाग्छ लाग्छ, ओके, लाग्छ लाग्छ लाग्छ
सिस्टर लाग्दैन, सिस्टर
हुन्छ, बुझ्नुभयो नि?
लाग्छ लाग्छ।
लाग्दैन, भ्रममा नपर्नु सिस्टर, लाग्दैन निशा सिस्टर लाग्दैन।
ए हामीले गल्ती गरेका छैनौँ सिस्टर, कसैलाई पछुतो लाग्दैन।
अब जापानको त्यो मान्छेलाई ल्याउनु म उहाँलाई पैसा फाइनेन्सियली हेल्प गर्नुपर्ने म गर्छु। मलाई एकचोटि उहाँलाई बोलाएर चाहिँ उहाँले कति पैसा कमाउनु भएको छ म हेर्न चाहन्छु।
thank you वरिष्ठ न्यायाधीश निशाजी, तपाईँले एकदम मिठो कुरा उठाउनु भएको छ।
त्यसपछि मैले आफूले
तपाईँ धेरै माथि पुग्न सक्नु भएको छ। अनि
तयार छु। जानुहोस्, बोलाएर चाहिँ आउनुहोस्। उहाँले यत्रो वर्ष के कमाउनु भयो त? ल हेरौँ न त त्यसो भए हामी पनि के के चाहिँ कमाउनु भयो। हामीले उहाँको लागि बोलेको बुझ्नुभयो नि सिस्टर?
तपाईँहरूलाई कसले दियो अधिकार पूजा दिदीलाई रिपोर्ट गर्ने र पूजा दिदीलाई ब्यान गर्ने अधिकार कसले दियो? र पूजा दिदीसँग फेस टु फेस कन्ट्याक्ट गर्न किन सक्नु भएन?
गरेको
तिम्रो दिदीले कमेन्ट गरेको
हामीले कसैले पनि रिपोर्ट गरेको छैन। हामी त्यस्तो मान्छे पनि होइन कि रिपोर्ट गर्ने। हजुरको पूजा दिदीले हामीलाई ब्लक गर्नु भएको छ, उहाँ गएर आफै सोध्नुहोस्। हामीलाई बाल मतलब छैन कसैको पनि, बुझ्नुभयो?
गोर्खे ब्रदर बस्नुभयो त यहाँ, यता पनि जाने उता पनि जाने, दुई जिब्रे। उहाँ केटा मान्छे हो कि केटी मान्छे मैले त चिन्न सकिनँ होइन।
मैले पनि चिन्न सकिनँ, तिमी केटा हो कि केटी
निशाजी यता मेरो कुरा सुन्नु त।
सक्नुहुन्छ भने रिकेश ब्रदर लाइभमा हुनुभएको छ, ब्याटल गर्ल हजुरलाई भनेको छु मैले, हजुरको लाइभमा छु, रिकेश ब्रदरको लाइभमा गएर रिकेश ब्रदरसँग फेस टु फेस कुरा गरेर देखाउनुहोस्।
हो?
रितेशजीलाई
कसैलाई पनि
तिम्रो भैँसीलाई बोलाउन त, तिम्रो भैँसीलाई बोलाउन त, तिम्रो भैँसीलाई।
रिकेशजीलाई चाहिँ
हिम्मत भए रिकेशलाई यहाँ पठाऊ
तपाईँलाई भैँसी भन्नुपर्ने अधिकार कसैले पनि दिएको छैन, बुझ्नुभयो? मान्छेको शरीर शारीरिक
उसले चाहिँ बलात्कारी भन्छ, अरूलाई बलात्कारी भन्छ, उसले अरूलाई खाती भन्छ, उसले अरूलाई के ट्रान्सजेन्डर के के भन्छ, अनि उसलाई चाहिँ भन्न पाउने चाहिँ अधिकार चाहिँ किन छैन त?
गरेर बोल्छु होइन, म रेस्पेक्टै बोलेर गरेर बोल्छु। के तिमीलाई ब्याटल गर्ल त्यति कमजोर जस्तो लाग्यो? म दुनियाँको लाइभमा गएर बोल्छु जस्तो लाग्यो?
अनि तपाईँलाई त पूजा दिदीको बारेमा यहाँ आफ्नो लाइभ खोलेर ब्रोड खोलेर दुनियाँ मान्छे राखेर पूजा दिदीको बारेमा
उसले आफ्नोमा खोलेको छ नि त, उसले अर्कोमा गएर ब्रोड खोलेको छैन, बुझ्नुभयो निशा sister?
तपाईँलाई त कहिले
Go and get your mind.
तपाईँलाई त किन पूजा दिदीको बारेमा तपाईँहरूको होला पर्सनल्ली केही थियो होला, पर्सनल्ली कुरा त पर्सनल्ली रूपमा जानुपर्छ नि त। यसरी
यता सुन्नु, म एउटा कुरा भन्छु है तपाईँलाई, म एउटा क्लियर गरिदिन्छु, एउटा कुरा क्लियर गरिदिन्छु तपाईँलाई। मैले टिकटकमा कन्ट्रोभर्सी ल्याएको होइन, तपाईँको पूजा सिस्टरले मसँग न्यु खोज्या हो। मैले सुरुमा टिकटक मोनिटाइज गरेर पैसा आउँदैन, नेपालीहरू भ्रममा नपर्नु भनेर एउटा भिडियो बनाउने बित्तिकै तपाईँको
आफै काम गरेर नि 4-5 लाख महिनाको कमाएको छन्।
भन्नुहोस् न, भन्नुहोस्, किन अरूको कुरा सुन्न पर्यो?
हैसियत पनि छैन।
एकैछिन यो नगर्नु,
खाऊ गरी खाऊ भनेर अब एउटा मोनिटाइज
भन्नुहोस् न, किन अरूको कुरा सुन्न पर्यो त नि?
एकैछिन। मैले चाहिँ के भने भन्दा मैले चाहिँ टिकटक आइडी मोनिटाइज गरेर काम छैन, पैसा आउँदैन, तपाईँहरू भ्रममा नपर्नु, बरु अरू काम गर्नु, यो पैसा तिरेर अथवा यो समय खेर नफालेर तपाईँहरू अरू काम गर्नु क्या, यो भनेर मैले त्यो भिडियो बनाएको थिएँ एउटा है। मैले उसको नामै ल्याएको थिइनँ, मैले सुरुमा बनाएको फर्स्ट भिडियो त्यो थियो है। अनि त्यसपछि उसले चाहिँ के गर्यो भन्दाखेरि उसमा फेसबुकमा गएर एक वर्ष अगाडि मैले उसँग सापट्टि मागेको कुरालाई चाहिँ के कोट्यायो उसले, किनकि मलाई चरित्रहीन बनाउनलाई चाहिँ जस्तो मेरो चरित्रमाथि औँला उठाउनको लागि चाहिँ त्यो गर्यो। किन भन्दा पैसा नदिएको भनेर यसलाई यो सापट्टि नदिएको भएर यसलाई यो भन्यो भने चाहिँ सबैजनाले पैसा नदिएको भएर यो ब्याटर गर्लले यस्तो गरेको भन्ने पार्छु भनेर चाहिँ त्यो गरे हो है। के भनेर लेखिदिनु भयो? यता सुन्नु, यहाँ म भन्दैछु, यता सुन्नु, मेरो एक्सपिरियन्स सुन्नु तपाईँले। अनि त्यसपछि के लेख्यो भन्दा गएर मैले पैसा सापट्टि नदिएको भएर मेरो खेदो खनेको रे, म मेरो खेदो खनेको रे, खाते नि बेजती, त्यसलाई के अरे लाज नबाकी, त्यो भन्दाखेरि तपाईँले सहेर बस्न सक्नुहुन्छ सिस्टर? यो भन्नु तपाईँले।
त्यो भन्दाखेरि तपाईँको नाम मेन्सन गरेर भन्नुभएको थियो पूजा दिदीले, तपाईँको नाम कतै देख्नुभयो?
मेन्सन नगरे पनि यता सुन्नु, तपाईँले कोही मान्छेको पैसा ल्याएर चलाउनु भएको छ अथवा त्यो मान्छेलाई तपाईँले दिन सक्नु भएको छैन र त्यो मान्छेले फेसबुकमा स्ट्याटस तपाईँको नाम नलिकन राख्यो भने यो पैसा लाने बेलामा राम्रोसँग लाने अनि पैसा दिन नसक्ने भनेर।
यस्तो पैसा त सापट्टि त तपाईँले मात्र होइन कि पूजा दिदीसँग 1000 जनाले मागे होलान्। के 1000 जनाको नाम, के 1000 जनाले पूजा दिदीलाई मैले नदिएको भएर गरेको भनेर भन्ने त ब्लेम लगाउने त त्यसै तपाईँको नाम त मेन्सन गरेको थिएन नि त पूजा दिदीले, तपाईँको नाम मेन्सन गरेको थियो?
नाम मेन्सन गर्नु जरुरी हुँदैन के, बुझ्नु भयो नि? जब भनेपछि
गलत इन्टेन्सन हो यो, तपाईँले गलत बुझेर त्यत्तिकै पूजा दिदीलाई, पूजा दिदीको रिसिपी भएर नै तपाईँले यस्तो गर्नुभएको हो, मलाई त्यस्तो लाग्छ, बुझ्नुभयो?
ल मैले गरेको हो,
पूजा दिदीसँग तपाईँसँग एकदम ठुलो रिसिपी रहेछ र पूजा दिदीलाई माथि उठ्न नदिने तपाईँको धारणा रहेछ, त्यही भएर तपाईँले त्यस्तो गर्नुभएको। पूजा दिदीसँग सापट्टि माग्ने हजारौँ जना थिए होला, पूजा दिदीले हजारौँ जनालाई दिनु भएन, तर तपाईँ मात्र निक्लिनु के कारण थियो त नि?
हो। घाँटी सुक्यो हौ दिदी, पानी खाएर बोल्नु।
तपाईँ मात्र पूजा दिदीमा के कारण
निशाजीले चाहिँ कति घाँटी सुको पानी खाएर बोल्नु न।
तपाईँको पूजा दिदी अनि ब्याटल गर्लसँग कुरा नगर्नु।
पानी पानी।